Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ है। आज मार्केटले एउटा एक्सपेक्टेड जोनबाट चाहिँ राम्रो बाउन्स दिएको छ र अहिले हाम्रो नियरेस्ट रेसिस्टेन्स लेभलको नजिक पुगेको छ मार्केट पनि है त। र आज ओभरअल मार्केटको मोमेन्टम हेर्ने हो भने एकदमै एग्रेसिभ भोल्युम देखिन्छ। 9.4 अरबको ट्रेडिङ भोल्युम आएको छ आज, एकदमै राम्रो इन्क्रिमेन्ट छ। लगभग 24.5 अङ्कले चाहिँ मार्केट बढेको छ भने आज डेभलपमेन्ट ब्याङ्क सिङ्गल सेक्टर एउटा 4 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ है त। र अरू 1 पर्सेन्टेजभन्दा माथि इन्क्रिज हुने सेक्टरहरू धेरै नै छन्। Hydro power sector, other sector, finance sector लगायतका सेक्टरहरूमा चाहिँ आज 1देखि 1.88 पर्सेन्टेजसम्मको इन्क्रिमेन्ट हामीले देखेका छौँ। र अहिले अब रिसेन्टली अब आज लास्ट ट्रेडिङ डे थियो है यो विकको लागि, भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ, यो फ्राइडे स्याटरडे भइ नै हाल्यो। र अहिलेको लागि हाम्रो मेजर रेसिस्टेन्स भनेको यही रिजन छ। यो लेभललाई चाहिँ मजाले ब्रेकआउट दिने हो भने समहाउ एउटा होइन लार्जर टाइम फ्रेममा डबल बटम पनि लाग्छ र एउटा राम्रो मोमेन्टमहरू क्यारी गरेर मार्केटले अगाडि जान सक्ने देखिन्छ। सो यो लेभल एकदमै इम्पोर्टेन्ट छ। अहिलेको ओभरअल सेन्टिमेन्ट्स हेर्ने हो भने हाम्रो लागि एउटा मेजर हर्डल भनेको यही नै भयो। त्यसपछिको टार्गेट 1 भनेको हाम्रो 2720, टार्गेट लेभल 2 भनेको 2800 को चाहिँ हामीले क्लियरली सेट गर्न सकिन्छ है त। सो अहिलेको लागि मेजर इम्पोर्टेन्ट हाम्रो लागि हर्डल भनेको यही 2660 टु 80 कै रिजनलाई हामीले सेट गर्न सकिन्छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा है, hourly time frame, daily time frame, indicator सबैमा के छ हामी मजाले डिस्कस गर्नेछौँ। र हामीले बारम्बार डिस्कस गरिराखेको एरिया होइन, सिमिलरली यो लेभलबाट टेस्ट आउने, यो आवरली टाइम फ्रेमको यो जुन हाम्रो एउटा सपोर्टको एरिया थियो ठ्याक्कै त्यही लेभलसम्म, अनि त्यसपछि राम्ररी मोमेन्टम क्यारी गरेर अगाडि गएको छ मार्केट। सो अहिलेको लागि हामीले एउटा सर्ट टर्म बुलिस पर्सपेक्टिभलाई नै फलो गरेर अगाडि बढ्न सकिन्छ भन्ने आजको इन्डिकेसन देखिन्छ मार्केटबाट है त। र हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ अब हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई फेसबुक, इन्स्टाग्राम, टेलिग्राम लगायत सबै हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा फलो गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है। सो हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ। र रिसेन्ट टाइमको हाम्रो मार्केट एनालाइसिस हजुरहरूले हेरिराख्नु भएको छ भने यो एनालाइसिसमा केही पनि चेन्जेस छैन है। हामीले मार्केट 2643 को लेभलबाट जब 10 पोइन्ट अङ्क घट्यो, त्योभन्दा अगाडि पनि 10 पोइन्ट्सको डिक्रिमेन्ट थियो है 53बाट। सो त्यही लेभलदेखि भन्दै आएको कुरा हो, एउटा मेजर रेसिस्टेन्स फेस गरेर सपोर्ट लिन आएको छ, यो सपोर्टको सस्टेन चाहिनेछ। सो त्यही हिसाबले चाहिँ मार्केट अगाडि बढिराखेको देखिन्छ है। सो अब भोलि पनि बिदा छ, लगातार 4 दिन बिदा छ। केही क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा भोलि हजुरहरूको ओभरअल हामी स्टक वाइज भिडियो लिएर आउनेछौँ है त। र अरू केही पनि जान्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला, त्यसको लागि पनि हामी भिडियोहरू बनाउन सक्छौँ है त। ल अब सुरुमा हामी मार्केटको बारेमै डिस्कस गरौँ है। ल डेली टाइम फ्रेममा हामी डिस्कस गर्नु अगाडि आवरली टाइम फ्रेमतर्फ लागौँ। आवरली टाइम फ्रेममा के छ त? आवरली टाइम फ्रेममा एउटा मेजर रेसिस्टेन्स जोन नजिकै पुगेको छ फेरि पनि मार्केट है। यो येल्लो रिजन भनेको एउटा मेजर रेसिस्टेन्सको लेभल रहेको छ। यसको ब्रेकआउट क्लियरली सस्टेन गर्ने हो भने हामीले अब माइनर टार्गेट भनेको यो रिजन जुन हाम्रो यहाँनिर यो येल्लो पार्ट देख्नुहुन्छ हजुरहरूले, यो अगाडिदेखि नै छ होइन। ल यो रिजन भनेको हाम्रो लागि नेक्स्ट टार्गेट र अल्टिमेटली यो स्विङको टार्गेट भनेको अहिलेको लागि 2800 सम्मको चाहिँ देखिन्छ यो लेभलको ब्रेकआउट पछि। यो भनेको चाहिँ एउटा माइनर हर्डलको रूपमा मात्रै हामीले हेर्न सकिन्छ है। सो अहिलेसम्मको पोजिसन्स हेर्ने हो भने ठिकै नै देखिएको छ। आवरली टाइम फ्रेममा लो सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गर्यो, हायर हाई बनायो, हायर लो नै सेट गरेको छ। अब हायर हाई, फेरि हायर लो, हायर हाई गर्दै यसरी लम्किँदाखेरि मार्केटको मोमेन्टमहरू अहिलेसम्मको पोजिसन्स हेर्दाखेरि राम्रो देखिएको छ। र लास्ट आवरमा आज एकदमै नै इम्प्रेसिभ भोल्युम आएको थियो। सो त्यो भोल्युमले पनि सपोर्ट गरेको छ मार्केटलाई राइज हुनको लागि भनेर चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन हेरेर हामीले भन्न सकिन्छ है त। सो आवरली टाइम फ्रेममा अब रिसेन्ट टाइमको सपोर्ट रेसिस्टेन्स हामीले नर्मल्ली हेरिराखेको कुराहरू त हेऱ्यौँ है। सो एउटा मेजर बियरिस ट्रेन्ड लाइनमा चाहिँ के छ त, मार्केटले ब्रेकआउट दियो कि दिएन भन्ने कुराहरू हेरौँ है त। ल एउटा मेजर बियरिस ट्रेन्ड लाइनलाई हामीले ट्र्याक गर्ने हो भने बारम्बार टेस्ट गरिराखेको एरिया हो नि त यो होइन। एकचोटि राम्रो राइज दिएर टेस्ट गरेको छ, रिजेक्सन, फेरि पनि यो लेभलमा लगभग टेस्ट गर्न आँटेको थियो, सकेन, फेरि पनि एउटा टेस्ट गर्यो, सस्टेन गर्न सकेन, डाउन आएको छ। सो अहिले फेरि टेस्टको लागि गइराखेको छ भनेपछि यो ट्रेन्ड लाइन ओभरअल ब्रेकआउट दिने हो भने फर्स्ट टार्गेट यहाँ पनि त्यही छ, सेकेन्ड टार्गेट त्यही नै छ र थर्ड टार्गेटको लागि हाम्रो 2850 को रिजनलाई सेट गर्न सकिन्छ भनेर प्रेजेन्टली आवरली टाइम फ्रेमले जनाइराखेको देखिन्छ। सो अहिलेको लागि सबै कन्डिसन्सहरू ठिकै छ। मेजर अहिलेको लागि एकदमै इम्पोर्टेन्ट हर्डल भन्ने हो भने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि ट्राई गरेको एरिया भनेको 2660देखि 80को रिजनलाई हामीले सेट गर्न सकिन्छ। सो यो रिजन भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हर्डलको रूपमा चाहिँ रहेको छ प्रेजेन्ट मार्केट कन्डिसन ट्र्याक गर्ने हो भने है त। ल डेली टाइम फ्रेमतर्फ लाग्नु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने अहिले रहेको अफरहरू हजुरहरूले ग्र्याब गर्न चाहिँ सक्नुहुन्छ है त। सो वाट्सएप, भाइबर, टेलिग्राम हाम्रो सबैमा यही नम्बर अभाइलेबल छ। सो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अहिले अफर चलिराखेको बेला हाम्रो पेड ग्रुपको ग्र्याब गर्न सक्नुहुन्छ 9813970059मा कन्ट्याक्ट गरेर है। ल, डेली टाइम फ्रेममा मैले अघि पनि भनिहालेँ होइन, मेजर चेन्जेसहरू छैन। लास्ट पास्ट 3 डेजदेखि हामीले जे भनिराखेका छौँ त्यही पर्सपेक्टिभमा हामी एकदमै स्टिक भएर चलिराखेको छौँ होइन। सो अहिलेको लागि मेजर रेसिस्टेन्स भनेको यही रिजन छ है, बारम्बार रिजेक्सन खाएको। यसपछिको चाहिँ डेली टाइम फ्रेममा हेर्ने हो मेजर रेसिस्टेन्स भने सिधै नै यो माथिको एउटा येल्लो जोन जुन देख्नुहुन्छ 2770देखि 2860को रिजन, त्यसलाई नै हजुरहरूले सेट गर्न सक्नुहुन्छ यो लेभलको ब्रेकआउट पछि। किन भन्दाखेरि यो लेभलमा साइडवेज मोमेन्टम बस्दै बस्दै पनि मार्केटको मोमेन्टम अहिलेको लागि हेर्ने हो भने लगभग यो लेभलको लागि चाहिँ तयार भइसकेको जस्तो देखिन्छ। मिनिमममा पनि 2780को रिजन यदि यो ब्रेकआउट हुन्छ भने चाहिँ हाम्रो मिनिमम टार्गेट यो हुनसक्छ। एउटा रेक्टेङ्गुलर बक्सको प्याटर्नले पनि हामीलाई त्यही जनाइराखेको छ है त अहिलेको लागि। र अब इन्डिकेटर साइडतर्फ लागौँ होइन। मार्केटमा त मेजर चेन्जेसहरू छैन, एक्सपेक्ट गरिराखेकै वेमा गइराखेको छ, त्यही भएर हामी सेम स्ट्राटेजीमा स्टिक भइराखेका छौँ। ओके, आरएसआईको मोमेन्टम ट्र्याक गर्ने हो भने 50को लेभलबाट एक्ज्याक्ट बाउन्स आएको देखिन्छ। सो ठिकै छ अहिलेको लागि ओभरअल बाउन्स होइन। सो बारम्बार 60को लेभललाई रिजेक्ट गरिराखेको हो नि त मार्केटले होइन। सो अब यसको ब्रेकआउट चाहिँ कहिले होला त? आरएसआईको मोमेन्टम 60 भन्दा माथि गइसकेपछि त अझै इम्प्रेसिभ वेमा होइन मार्केटमा गुड ऱ्याली क्यारी गरेर जान सक्ने पोटेन्सियलहरू बढ्दै जान्छ। सो त्यसको लागि चाहिँ मार्केटले 2680को रिजन सस्टेन गर्छ भने यसले 60को लेभलभन्दा माथिको सस्टेनहरू चाहिँ दिन थाल्ने जस्तो देखिन्छ आरएसआईको प्रेजेन्ट मोमेन्टम हेर्दा है त। भोल्युममा हायर हाई हायर लोजहरूको फर्मेसन नै देखिएको छ। सो ड्रपमा लोजहरू फर्मेसन हुनु भनेको ठिकै नै कुरा हो नि त होइन। सो अहिलेको लागि चाहिँ ठिकै देखिएको छ कन्डिसन। भोल्युमको प्ले नर्मल रिसेन्ट डेजहरू राम्रै छ। अस्ति सन्डेको कुरा गर्ने हो भने 9 अरब आएको थियो, त्यसपछि मन्डे हामीले हिजो 8.9 अरब र आज 9.4 अरबको ट्रेडिङ भोल्युम देख्यौँ, जुन एकदमै राम्रो छ है त। र अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट हामीलाई सेल सिग्नल आएकै छैन। हाम्रो जनवरी 6 देखि स्टार्ट भएको बाइङ सिग्नल स्टिल पनि बाइङ सिग्नल्स भ्यालिडै छ र फेरि पनि पोजिटिभ साइडको हिस्टोग्राममा एकदमै राम्रो डेभलपमेन्ट देखिएको छ आजबाट होइन। डार्क हिस्टोग्रामको फर्मेसन छ भनेपछि ओभरअलमा बाइङ सिग्नल्स चाहिँ भ्यालिड नै छ है भनेर मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले हामीलाई देखाइराखेको छ है त। ल, अर्को हाम्रो एक्सपेक्टेसन्स भनेको यदि मार्केटले हाम्रो 2620 आसपासको रिजनलाई होइन, जस्तै अब टेस्ट आएको 27सम्म होइन, त्यो रिजनलाई पनि सस्टेन गराउन सकेन भने चाहिँ हामीले यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म कुर्न सकिन्छ भन्ने स्ट्राटेजी थियो। त्यो रिजनलाई टच नै नगरी मजाले मोमेन्टम क्यारी गरेर गएको छ। सो अहिलेको लागि अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी माथि छौँ। सुपर ट्रेन्ड 10:2बाट बाई सिग्नल स्टिल पनि भ्यालिड छ भनेपछि सर्ट टर्म पर्सपेक्टिभको लागि बजार ठिकै नै छ भनेर स्टिल पनि मार्केटले देखाइराखेको छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुने बेलासम्म है त। र अब सुपर ट्रेन्ड 10:3को रेसियोमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो दुईटा जुन इम्पोर्टेन्ट हामीले हडल भनेका थियौँ नि, यो हडलको ब्रेकआउट हुँदाखेरि यो पनि ड्र्याग डाउन हुने हो होइन। यो बेलाको कहिले थियो भन्नुहुन्छ भने 2750तिर थियो यसको बाई सिग्नल जेनेरेट हुने ठाउँ। सो अहिलेको सिग्नल्स हेर्ने हो भने चाहिँ लगभग लगभग त्यही हो, 2680को रिजनको ब्रेकआउट सस्टेन हुँदा सुपर ट्रेन्डबाट हामीलाई 10:3ले पनि बाई सिग्नल दिन सक्ने चान्सेसहरू एकदमै हाई छ। सो अहिलेको लागि इन्डिकेटर साइडबाट सर्ट टर्म पर्सपेक्टिभको इन्डिकेटरहरू पोजिटिभ छन्। मिड टर्मको लागि चाहिँ पोजिटिभिटी अलिकति आउनको लागि 2700 चान्चुनको ब्रेकआउट चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ अलिकति गुड ऱ्यालीको लागि है त। ल, सुपर ट्रेन्डबाट पनि हामीले मार्केटलाई हेऱ्यौँ। अब हाइकेन एसी क्यान्डलस्टिकहरूले के जनाइराखेको छ त? ओके, हिजो सेलिङ सिग्नल जेनेरेट गरिसकेको थियो लगभग लगभग होइन, क्लोजिङ दिन सकेको थिएन। यो बिलोको आज क्लोजिङ आएको भए हामीले होइन सेलिङ साइडलाई पनि प्रायोरिटीमा राख्नुपर्ने हुन्थ्यो, तर आज ग्रिन क्यान्डलस्टिकको फर्मेसन देखियो, तर हिजोको बियरिस क्यान्डलस्टिकलाई ब्रेकआउट दिन सकेको छैन भनेपछि स्टिल पनि मेजर रेसिस्टेन्स भनेको डेली टाइम फ्रेममा हाम्रो 2660देखि 80को रिजन छ है भन्ने कुरा चाहिँ यसले पनि इन्डिकेट गरिराखेको छ। सो त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन है त। मार्केट बढिराखेको बेला फेरि सबै होइन वर्स्टका सिनारीहरू हामी बिर्सिँदै जान्छौँ। सो दुइटै सिनारीलाई चाहिँ सम्झेर हामी अगाडि बढ्नु पर्यो। अहिलेको लागि प्रेजेन्टली होइन सर्ट टर्म पर्सपेक्टिभ मात्रै हेर्ने हो भने चाहिँ ठिकै देखिएको छ मार्केटमा। र अब मिड टर्म पर्सपेक्टिभबाट कोही जान चाहनुहुन्छ भने एकुमुलेसन्सको लागि जुन जुन स्टकहरूमा याद गरिरहनु भएको छ त्यसको लेभल लेभल छुट्याएर चाहिँ एकुमुलेट गर्न पनि सक्नुहुन्छ है। र फाइनेन्सको बारेमा अब मैले हिजो डिटेलली डिस्कस गरिदिन हालेको थिएँ होइन, सिमिलर वेमा गइराखेको छ। रेसिस्टेन्स लेभलहरूमा याद गर्नु होला। सेक्टर वाइज एनालाइसिस पनि के भइराखेको छ हामी त्यसको बारेमा पनि भिडियो लिएर त आउने नै छौँ है। ल, अब ओभरअल सबै मार्केटको पर्सपेक्टिभहरूको बारेमा हामीले कुरा गरिहाल्यौँ।
आजको मार्केटमा अब सब इन्डेक्सहरू ट्र्याक गरौँ है, आज के भइराखेको छ भनेर। आज सबै इन्डेक्समा ग्रिन पोजिटिभिटी नै छ। डेभलपमेन्ट ब्याङ्कमा 4 percentage, finance 1.88, hydro power 1.49, इन्भेस्टमेन्टमा 1.03 percentage, manufacturing 1.23, other सेक्टरमा 1.74 पर्सेन्टेजको इन्क्रिमेन्ट छ आज। अनचेन्ज पोजिसनमा छवटा स्टक छन्, Hathway investment, Himalayan bank, NMB bank, reliable Nepal life insurance, Sonapur minerals र सिद्धार्थ प्रिमियर इन्सुरेन्समा चाहिँ आज कुनै पनि हामीले चेन्जेसहरू देखेनौँ। आजको वृद्धिमा पनि 60वटा स्टकहरूमा चाहिँ हामीले डिक्रिमेन्ट देखेका छौँ भने 177 स्टकहरूमा चाहिँ राम्रो पोजिटिभ साइडमा क्लोजिङ र इन्क्रिमेन्ट देखेका छौँ हामीले है त। र हामी टप 10 गेनर्सहरू ट्र्याक गर्ने हो भने आज के छ, उपकार लघुवित्त 10 पर्सेन्टेजको गेन 4675 को रेटमा पुगेको छ, एकदमै माथि पुगेको छ। सिक्लेसमा पनि 10 पर्सेन्टेजको गेन छ, 1200 प्लस। थ्री स्टारमा राम्रो साइडवेज मोमेन्टम बसेर क्लियर 10 पर्सेन्टेजको सर्किट लगाएको छ, 950 को रेटमा पुगेको छ थ्री स्टार। जानकी फाइनेन्समा पनि 10 पर्सेन्टेज छ लगातार 2 दिन है। न्यादी हाइड्रो पावरमा 9.99, एसएलबिएसएलमा 9.98 percentage, सिओआरबिएल 9.73, 2400को रेटमा पुगेको छ सिओआरबिएल आज। सिन्धु विकास ब्याङ्कमा पनि आज 9.47 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। मितेरी डेभलपमेन्ट ब्याङ्क 8.83 र जिआरडिबिएलमा पनि 8.19 पर्सेन्टेज। सेकेन्ड फेजतर्फ पनि राम्रो इन्क्रिमेन्ट छ, 5.59 पर्सेन्टेजदेखि 7.63 पर्सेन्टेजसम्मको इन्क्रिमेन्ट देखिएको छ है त। ओके, टप 10 लुजर साइडमा जाने भने डोल्टीमा हेर्ने भने 8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, सरी डिक्रिमेन्ट। सप्तकोशीमा अब त्यस्तो प्ले भइराखेकै स्टकहरूमा मात्रै डिक्रिमेन्ट छ, अरू नर्मल स्टकहरूमा चाहिँ हामीले डिक्रिमेन्ट देखेका छैनौँ। सो होइन, याद गर्नुपर्ने स्टकहरूमा छ, ठिकै देखिएको छ, त्यस्तो नराम्रो पोजिसन छैन टप 10 लुजर्समा पनि है त। र आजको टप 10 टर्नओभरहरू हेर्ने हो भने के छ, एसएपिडिबिएलमा नेगेटिभ लगभग होइन ड्रप ठुलै थियो, त्यसमा 38 सिआरको ट्रेडिङ भोल्युम छ। एनआरआइसीमा 29 सिआरको ओभरअलमा हामीले आज ट्रेडिङ भोल्युम देखेका छौँ। एनआरएनको कुरा गर्ने हो भने पनि 28 सिआरको ट्रेडिङ भोल्युम छ, आज ठुलो भोल्युम आएको छ होइन। एचपिपिएलमा 19 सिआरको ट्रेडिङ भोल्युम छ, एनजिपिएलमा 17 करोड, जिआरडिबिएल पनि 17 करोड, सिन्धुमा 15 करोड, एनआरएममा पनि 15 करोड, युएमआरएसमा 14.7 करोड र वरुणमा पनि आज 14.5 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको छ। आजको टप 3 स्टक क्यालकुलेट गर्ने हो भने चाहिँ एकदमै म्यासिभ भोल्युम नै आएको देखिन्छ होइन। लगभग लगभग 1 अरब त यिनीहरूबाटै आएको छ। एनआरएममा ठुलो भोल्युम छ, अहिले अल टाइम हाई ब्रेक गर्दै मजाले नै गइराखेको छ है। एनआरआइसीमा पनि आज ठुलो भोल्युम छ, सप्तकोशीमा पनि ठुलो भोल्युम छ। यो तिनवटा मध्ये हाम्रो स्टक पनि छ एउटा चाहिँ है त, तिनवटा भन्दा नि यो दुईवटा भनौँ, यसमा त हामी इन्भल्भ भएको छैनौँ अहिले है। सो अरू हामीले टप 10 भोल्युमको कुरा गर्ने हो भने के छ, टप 10 भोल्युममा आज एनजिपिएलमा 6 लाख किता प्लसको ट्रेडिङ भोल्युम छ, युपिसिएलमा 3,70,000 किता, एचआइडिसिएल, युएनएचपिएल, एचपिपिएलमा अलमोस्ट 3,40,000 प्लसको ट्रेडिङ भोल्युम, अनि हाम्रो वरुणमा पनि 3,20,000 किता र एनआरआइसीमा पनि आज ठुलो भोल्युम छ, 3,10,000 किताको ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। सो आजको ओभरअल हामीले मार्केटको चाहिँ टोटल टर्नओभर हेर्ने भने 9.4 अरबको ट्रेडिङ भोल्युम आएको छ भने आज development bank, other sector, hydro power र फाइनेन्स सेक्टरले राम्रो गेन्सहरू दिएको देखिन्छ है। ल अब न्युजहरू केही छ भने ट्र्याक गरौँ, त्यसपछि हामी ब्रोकर फ्लोर सिट ट्र्याक गर्नुतिर लागौँ है। 3 दिनको गिरावटपछि नेप्सेमा सामान्य सुधार आएको छ, ठिक छ। अर्को हामीले हेर्ने भने हिमालयन लघुवित्तको चाहिँ होइन क्वार्टर टूको रिपोर्ट पब्लिस भएको छ, नाफा बढेको देखिन्छ। ओके, सामता घरेलुको उयसको बारेमा रहेछ, अरू हेर्ने भने ठिकै छ। प्रि ओपन सेसनमा 2 अङ्कले बढेको थियो मार्केट, अहिले क्लोजिङ सेसनमा 24.5 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ है त। ल अब ट्रेडर फ्लोरसिटतर्फ लागौँ हामी, के छ बाइङ सेलिङ के कस्तो छ आज मेजर ब्रोकरहरूको, त्यो कुरालाई पनि हामीले ट्र्याक गरौँ है त। सो 58 नम्बर ब्रोकरलाई ट्र्याक गर्ने भने बाइङ सेलिङ एकदमै म्यासिभ नै देखिएको छ होइन। सिङ्गल ब्रोकरबाट 1 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ, 1.16 अरब। सो 58लाई त ट्र्याक गर्नु परिहाल्यो, हामी रेगुलर नै ट्र्याक गरिराखेको हुन्छौँ टप ब्रोकरलाई होइन। म्याचिङ अमाउन्ट पनि छ यहाँ लगभग 6.6 करोड जतिको। 45 नम्बर ब्रोकरलाई हेर्ने हो भने सिमिलर छ, बाइङ सेलिङ इक्वल देखियो, अनलाइनमा पनि बाइङ सेलिङ इक्वल, भिजनमा पनि लगभग इक्वल नै छ। ओके, सानी सेक्युरिटिजको स्लाइटली सेलिङ रहेछ, त्यति ठुलो सेलिङ त होइन, त्यही पनि एकचोटि ट्राई गरौँ होइन। अर्को आर्य तारामा पनि बाइङ सेलिङ लगभग इक्वल छ। हातेमालो, ओके 72 नम्बर ब्रोकरमा पनि सेलिङ ज्यादा रहेछ, सो 72लाई पनि ट्राई गरौँ। एबिसी सेक्युरिटिज 17 नम्बर ब्रोकरको बाइङ एकदमै म्यासिभली धेरै रहेछ, सो 17 नम्बर ब्रोकरलाई पनि हामीले ट्राई गरौँ है। ल श्रीहरिमा पनि बाइङ धेरै छ, डाइनामिक मनीमा पनि बाइङ धेरै छ, नर्मल्ली छ। सो 58, 42, 72 र 17 नम्बर ब्रोकरलाई चाहिँ हामीले ट्राई गरौँ। ब्रोकरको हामी ट्रेड समरीमा जाउँ, त्यसपछि 58 नम्बरलाई सुरुमा हेरौँ के छ।
ओके, 58 नम्बरमा एनआरएनको बाई देखिन्छ 46,000 युनिट्स, एनआरएमको बाई देखिन्छ लगभग 1,00,000 कित्ता है त। सो सरी, एनआरएममा चाहिँ 1 लाख कित्ता चाहिँ भनौँ न, 1,00,000। अनि हाम्रो सेलिङ साइडमा जाने हो भने चाहिँ माउन्टेन इनर्जीमा कन्टिन्युस सेलिङ, हिजो पनि लगभग 2 लाख कति हजार कित्ता जस्तो बेचेको थियो 58ले, आज पनि 1,47,000 युनिट जति बेचेको रहेछ। एनआरएनमा 55,000को सेलिङ छ, सास ऊर्जामा 87,000को चाहिँ हामीले ओभरअलमा चाहिँ सेलिङ देखियो 58 number. So major selling भनेको सास र माउन्टेन इनर्जीमा रहेछ आज है। एनआरएनमा बाइङ सेलिङ इक्वल नै छ, लगभग त्यही हो 5,000 10,000 कित्ता जति बेसी सेल गरेको देखिन्छ है त। अर्को 42 नम्बरमा के रहेछ ट्राई गरौँ। ल, 42को एसपिपिएलमा बाइङ पनि छ, सेलिङ नै गरेको देखिन्छ अलिकति, 10,000 कित्ता किनेको रहेछ सिन्धुमा। एनआरएन, एनआरएम लगायतका स्टकहरू युएनएचपिएलमा स्लाइटली सेलिङ नै देखिएको छ। मेजर सेलिङ चाहिँ एसपिपिएलमा दिएको देखिन्छ, लगभग 17% अफ टोटल सेलिङ टर्नओभर है त। अर्को 72 नम्बर ब्रोकरको के छ हामीले ट्राई गरौँ है। 72 नम्बर ब्रोकरमा अलिकति बाइङ देखिएको थियो, केमा बाइङ आएको रहेछ भन्नुहुन्छ भने ओके, बाइङ र सेलिङ थियो है, यसको सेलिङ साइड नै ज्यादा थियो कि जस्तो लाग्यो। जिआरडिबिएलको 49,000 युनिट्सको बाई गरेको रहेछ, सिआरबिएल 27,000, सिन्धु 36,000। एसएपिडिबिएलमा आज मेजर सेलिङ दिएको रहेछ 72ले, 83,000 युनिट छ, केही पनि बाई गरेको देखिँदैन होइन, 15,000 मात्रै किनेको छ। सिन्धुमा 65,000को सेलिङ छ भने 36,000को बाई छ। जिआरडिबिएल 38को सेल छ, सो 10,000 जिआरडिबिएल धेरै किनेछ, अरूमा सेलिङ नै छ र सिआरबिएल चाहिँ मजाले उठाएको देखिन्छ स्टिल पनि है त। ल, अर्को लास्ट ब्रोकर छ आज 17 नम्बर ब्रोकर है त। सो 17 नम्बर ब्रोकरले चाहिँ के बाई गरेछ आज भनेर हेरौँ है त। ओके, 17 नम्बर ब्रोकरको बाइङ भनेको आज युएमआरएसमा देखिन्छ 35,000 units, all time high break गरेर राम्रो मोमेन्टम क्यारी गरिराखेको छ युएमआरएसले पनि। सेलिङ साइडमा नोबेल ब्याङ्क देखिन्छ 32,000 कित्ता र युएमआरएस 10,000 कित्ता छ। सिएलआईमा पनि 10,000 कित्ता जतिको सेलिङ छ भने एनआरएन, युपिसिएल, एमइएल लगायतका स्टकहरूमा स्लाइट एकुमुलेसन देखिएको छ एबिसी सेक्युरिटिज प्राइभेट लिमिटेडबाट है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो जुन सब्सक्रिप्सन छ यहाँनिर गएर लिन सक्नुहुन्छ हजुरहरूले। र यो सब्सक्रिप्सन लिँदाखेरि एउटा प्लान सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि तपाईँहरूले हाम्रो प्रोमो कोड चाहिँ यहाँनिर बुल हाउस भनेर छ, यो युज गर्न सक्नुहुन्छ र यसलाई एप्लाई गरेर हजुरहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ र जुनसुकै पेमेन्ट मेथडबाट पनि पे गर्न मिल्छ। So you can enjoy यो डिस्काउन्ट है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ हामी है, र इन्डिभिजुअल स्टकमा नै हुन्छ हाम्रो मेजर फोकस। मिड टर्मको स्टकहरू पनि प्रोभाइड गर्ने गर्छौँ र मेजर फोकस हामी सर्ट टर्मलाई नै गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us. अहिले अफरहरू पनि भ्यालिड छ हाम्रो। र तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब पनि गर्नुहोला है। ल, अब न्यू कमेन्ट्सतर्फ लागौँ हामी। न्यू कमेन्ट्सहरू थपिराखेको हुन्छ। ओके, ल कमेन्ट थपिएको छ। टप कमेन्ट्सबाट हामी स्टार्ट गरौँ है त। ओके, फर्स्ट कमेन्ट भन्नुभएको छ, उहाँको हामीले पिन पनि गरेका थियौँ, mister Pasha, thank you so much हजुरलाई। एमकेजेसी एचएसएलको buy and sell thank you भन्नुभएको छ, you're welcome. एमकेजेसीमा अल टाइम हाई ब्रेक गरेर राम्रो प्याटर्न नै छ, नराम्रो प्याटर्न छैन होइन। इन्डिभिजुअली हामीले यसरी ट्र्याक गर्ने भने कप एन्ड ह्यान्डलको मजाको ब्रेकआउट, ब्रेकआउट पछि टेस्ट पनि गरेर मजाले पुलब्याक आएको देखिन्छ। अहिलेको लागि नेक्स्ट टार्गेट भनेको 680सम्मको देखिन्छ एमकेजेसीमा है त। एचएसएलको पोजिसन के छ, अल टाइम हाई ब्रेक गरिराखेको छ, सो स्टप लस 560को राखेर 620को नेक्स्ट टार्गेट र 670को सेकेन्ड टार्गेट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Yogesh चौधरीजी है। इएनएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, 3 मन्थ्सको इएनएलमा हामी जाउँ है त। इएनएलको 3 मन्थ्स हेर्ने भने त्यस्तो एग्रेसिभ त देखिएन है। 8को रहेछ 7400, 61को 64, सरी 6700 युनिट छ, त्यस्तो एग्रेसिभ होल्डिङ त देखाएन है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। नेक्स्ट डे जिएचएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। जिएचएलमा जिएचएलले 215को क्लियर सस्टेन है, यो लेभल सस्टेन दिन्छ भने 240को टार्गेटमा 200को स्टप लसमा लिन सक्नुहुन्छ है त। Thank you so much sir for great video भन्नुभएको छ, you're welcome है पूर्ण बहादुर पूर्ण राई थुलुङजी। गुड एनालाइसिस सर हजुरको भन्नुभएको छ, thank you so much Vinod Kumar सापकोटाजी।
एसएमजेसीको कन्डिसन के छ भनिदिनु न, thank you भन्नुभएको रहेछ, you're welcome है। ल एसएमजेसीमा पनि राम्रै छ सेटअप, नराम्रो छैन। एउटा मेजर रेसिस्टेन्स लेभल जुन छ यसलाई ब्रेक गर्न खोजिराखेको छ। 620को राम्रो ब्रेकआउट देखिन्छ भने 700देखि 730को नेक्स्ट टार्गेट देखिन्छ एसएमजेसीमा है त। Good analysis sir, MEL sell गर्दा होला भन्नुभएको छ। एमइएलमा ठिकै छ अहिलेको कन्डिसन। तपाईँले 370को सस्टेनसम्म होल्ड गर्नु होला, 400देखि 420को सेकेन्ड टार्गेट देखिन्छ है। पिपिसिएल कतिमा सेल सर भन्नुभएको छ। पिपिसिएलले राम्रो ब्रेकआउट दिएको हो आज है, मजाको ब्रेकआउट देखिन्छ, नराम्रो सेटअप छैन। 350सम्मको नेक्स्ट टार्गेट राख्दाखेरि त्यतिमा चाहिँ सेल गर्न सकिन्छ है त। सो फर्स्ट टार्गेट सिन्धुमा होल्ड कि सेल सर डिटेलमा भनिदिनु होला भन्नुभएको छ। सिन्धुमा आज अब लास्ट मिनट्समा राम्रो पुस हो, स्टिल पनि अब यहाँ अपडेट भइसकेको छैन होइन, एकचोटि रिफ्रेस गरिदिउँ हामीले। ल सिन्धुमा लास्ट मोमेन्टमको पुस थियो मजाको। सो 1190देखि 1210को रिजन है, यो रिजन सस्टेन गर्छ टेस्टमा पनि भने ठिक छ, हजुरले मजाले होल्ड गर्नु होला। नेक्स्ट टार्गेट 1340देखि 1400सम्मको सेट गरेर यो टेस्ट सस्टेन गर्न सकेन भने चाहिँ हजुरले stop loss or sorry profit booking गर्न सक्नुहुन्छ। अब लोकै बाई थियो होला होइन, हजुरले अलरेडी अगाडि कमेन्ट गर्नुभएको छ। एएचएल र एसएमबीको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल एएचएलको हेरौँ है त। एएचएलको 17,000 र 16,000 छ, 773 टु 87को होल्डिङ देखिन्छ major buy price. Support micro फाइनेन्समा के छ, 11,000 किता छ, लगभग 29,000तिरको बाई छ, 56 नम्बर ब्रोकरको है। भिएलयुसिएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। भिएलयुसिएलको लागि सेलिङ टार्गेट 1 अहिलेको अवस्थामा हेर्ने भने तपाईँको 775देखि 790को रिजन देखिन्छ फर्स्ट सेलिङ टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई विनोद कुमार सापकोटाजी। सर्वोत्तम कतिमा बाई हो सर भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट राम्रो ब्रेकआउट दिएर सस्टेन भएको, अब 760 आयो त एकदमै राम्रो, 725को स्टप लस, फर्स्ट टार्गेट 720को छ, सेकेन्ड टार्गेट 960सम्मको बन्छ सर्वोत्तम सिमेन्टमा है। एसएफसिएल र अपीको सेलिङ टार्गेट भन्नुभएको छ। एसएफसिएलको सेलिङ टार्गेट 1 हिट भयो, अब यो रिजन 550 टु 760को रिजन सस्टेन गर्ने हो यो स्टकले भने चाहिँ 660 टु 700सम्मको टार्गेट हुन्छ यसमा है। अपीको लागि 280को रिजनको ब्रेकआउट चाहियो, 310देखि 15सम्मको नेक्स्ट टार्गेट चाहिँ हजुरको सेट हुन्छ। वरुण हाइड्रो पावर एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। वरुण हाइड्रो पावरमा ओके, वरुण हाइड्रो पावरले अल टाइम हाईमा अलिअलि सेलिङ प्रेसर फेस गरिराखेको छ, नर्मली छ अहिलेको लागि 500देखि 510को नेक्स्ट टार्गेट छ है। GFCL, PFL, JFL buy target detail analysis and broker holding Guru, which is best for me to buy, keep it up Guru, I always support your video Guru भन्नुभएको छ। Thank you so much हजुरलाई है। जिएफसिएलको के छ अवस्था हेरौँ है त। ओके, जिएफसिएलले तपाईँलाई 745को सस्टेन दियो भने चाहिँ एड गर्नु होला, 680को स्ट्रिक्ट स्टप लस राखेर होइन। अब अर्को दुईवटा स्टकमा मर्जरमा जान सक्ने होइन, एनपिएल एकदमै हाई त्यस्तो इस्युहरू छ। सो अब रिस्क लिँदा पनि अलिकति सेफ स्टकमा रिस्क लिँदा बेटर, सो स्टप लस राखेर यसमा लिन सक्नुहुन्छ। अब दुईवटा स्टकमा रिस्क छैन, म स्टप लस ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ फेरि ठिकै हुन्छ। अब स्टप लस ट्रेड गर्ने भने के गर्ने, यो लोलाई स्टप लस सेट गर्नु पर्यो। 500को फर्स्ट टार्गेट छ पिएफएलमा। जानकी फाइनेन्समा अहिलेको लागि नियरेस्ट टार्गेट भनेको तपाईँको लागि चाहिँ यो स्टकको 555, सेकेन्ड टार्गेट भनेको 590देखि 600को देखिन्छ र थर्ड टार्गेट भनेको 690 टु 700को रिजन छ है त। डिएलबिएसको एनालाइसिस प्लिज भन्नुभएको छ। डिएलबिएसमा के छ, ठिकै छ, ब्रेकआउट दिएर टेस्ट आएको छ, बाई गर्नुहुन्छ भने 1600को स्टप लस राख्नु होला, 2100को टार्गेट है धौलागिरी लघुवित्तमा। सो न्यू ट्रेडको स्टकको लागि आरएसआई कतिदेखि कतिको लेभल हेर्दा ठिक, 50 टु 70 ठिक हुन्छ सर भन्नुभएको छ, या ठिक हुन्छ। अझ 55 माथिको क्लियर सस्टेन देखिन थाल्यो भने अझै राम्रो, 60 माथि गयो अझै राम्रो, अब 70 माथि जान थालेपछि चाहिँ अलिकति याद गर्नु होला है। हेलो सर, आज मैले 357मा युएमएचएल सेल गर्ने बित्तिकै घट्न थाल्यो, के युएमएचएल सेल गर्न नहुने हो र युएमएचएलको राइट सेयर आउन लागेको र भनिदिनु न भन्नुभएको छ। अब सेल गरिसक्नुभयो भने त हजुरले पाउनुहुन्न होइन। युएमएचएलमा ठिकै छ, 350को सस्टेनसम्म ठिकै छ, त्यस्तो आत्तिनु पर्ने अवस्था होइन। 380को नियरेस्ट टार्गेट देख्छु यसमा है त। नमस्कार सर, एसएसएसएलको buying point before breakout and selling target भनिदिनु न भन्नुभएको छ। अब एसएसएसएलको यो बिफोर ब्रेकआउट हेर्ने भने बाइङ पोइन्ट 1 यही हो, 220को स्टप लस हो, टार्गेट लेभल 1 260, टार्गेट 2 280को देखिन्छ अहिलेको लागि है। एसआरएलआईको डिभिडेन्ड ट्याक्स अनलाइन पेमेन्ट मिल्छ, thank you भन्नुभएको छ, मजाले मिल्छ, गर्न सक्नुहुन्छ है हजुरले। वेबसाइटमा गएर त्यहाँ दिएको नम्बरमा जस्ट मोबाइल ब्याङ्किङबाट हजुरले पे गर्न मिल्छ है।
डोल्टीको ब्रोकर होल्डिङ र बाई जोन डिटेल भनिदिनु न भन्नुभएको छ डोल्टीमा। ओके, डोल्टीमा आजको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने हिजो लास्ट मोमेन्टमा पुस आएको थियो। सो 815देखि 20को रिजन सस्टेन हुन्छ भने लिनु होला, भएन भने 750तिर कुर्दाखेरि हुन्छ। 700को स्टप लस राख्ने हो, 900को फर्स्ट टार्गेट, 1000को सेकेन्ड टार्गेट छ है। र डोल्टीमा अब हामी 3 मन्थ्सको होल्डिङ हेरौँ। 3 मन्थ्सको होल्डिङ हेर्ने हो भने 4 नम्बरको 44,000 युनिट छ, 735को एभरेज बाई प्राइस। अहिलेको रेन्जबाट लगभग 100 रुपियाँ तल चाहिँ यसको मेजर ब्रोकरको बाई प्राइस रहेछ है त। Detail analysis of ULHC, MKJC and GLBSL please भन्नुभएको छ। ल, युएलएचसीको पोजिसन के छ? ओके, युएलएचसीको पोजिसन्सको बारेमा कुरा गर्ने हो भने सिमिलर सेटअपमा इन्क्रिमेन्ट देखिन्छ होइन यसको। ल, यो कप एन्ड ह्यान्डल मानेर यसको यो टार्गेटको बारेमा फर्स्ट हेर्ने हो भने यसको टार्गेट त्यो चाहिँ मिट भइसकेको होला होइन। ल, 600को चाहिँ यसको नियरेस्ट टार्गेट रहेछ यो अनुसार होइन। र अहिलेको हाम्रो हेर्ने भने कसरी गइराखेको छ यो स्टक भन्नुहुन्छ भने राम्रो साइडवेज मोमेन्टम बस्ने, प्ले हुने, यसलाई टेस्ट गर्दै है ब्रेकआउट रिजन, फेरि साइडवेज मोमेन्टम प्ले हुने, टेस्ट हुने होइन। सो एउटा रेन्ज नै सिफ्ट गरिराखेको छ 9-10%, 9-10%मा। सो यो लेभलको ब्रेकआउट पछि 930सम्मको हजुरको नेक्स्ट टार्गेट छ यसमा। एमकेजेसीको मैले अघि डिटेलली कुरा गरिहालेँ, कप एन्ड ह्यान्डल छ राम्रो, 680सम्मको टार्गेट देखिएको थियो। जिएलबिएसएलमा के छ? गुराँस लघुवित्त, गुराँस लघुवित्तको पनि साइडवेज मोमेन्टम देखिन्छ। 2260को स्टप लसमा हजुरले 2600को रिजनलाई चाहिँ याद गर्न सक्नुहुन्छ टार्गेट्सको लागि है। एनजिपिएलको 3 इयरको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल, 3 इयर्सको हामीले एनजिपिएलमा हेरौँ है त। ओके, सरी, ल, एनजिपिएलको 3 इयर्सको ओभरअल होल्डिङको बारेमा हामीले कुरा गर्ने हो भने 64 नम्बरको देखिन्छ 5 लाख किता जति, 353को, अब 58को देखिन्छ 384को। यो होल्डिङ चाहिँ के हो भनेर फेरि कन्फ्युज नहुनु होला। यो स्टक चाहिँ हामीले पनि पहिला ट्रेड गरेको थियौँ 300 होइन 40तिर बाई गरेर होइन, अनि त्यसपछि 500 आसपासतिरबाट हामीले सेलिङ स्टार्ट गरेको थियौँ। सो त्यही भएर यो स्टकको चाहिँ याद छ मलाई होइन। यो चाहिँ बिफोर राइटको है, राइट सेयर एडजस्ट भएर पनि यतिको रेटमा छ भनेपछि 100% राइट सेयर खाँदाखेरि पनि प्रफिटमै छन् यो ब्रोकरहरू भन्ने कुराहरू हजुरहरूले बुझ्नु पर्यो। अहिलेको लागि होल्डिङ चाहिँ यस्तो छ। सो होल्डिङ भन्दा पनि रिसेन्ट टाइमको प्ले हेरेर नै ट्र्याक गर्दाखेरि चाहिँ बेटर हुन सक्ला। अहिले रिसेन्टली 64को देखिन्छ नयाँ होल्ड चाहिँ है त। 64को चाहिँ रिसेन्ट होल्ड हो, 58को चाहिँ पुरानो होल्ड हो है, त्यो कुरा पनि याद गर्नु होला। ब्रेक इभन भएको लाइफ इन्सुरेन्स सेल गरेर लस भएको कमर्सियल ब्याङ्कमा एभरेजिङ गर्दा अब कुन लाइफ इन्सुरेन्सहरूमा तपाईँले याद गरिरहनु भएको छ होइन या लिइरहनु भएको छ त्यसलाई हेर्नु होला। डेभलपमेन्ट ब्याङ्क, सरी कमर्सियल ब्याङ्कको ठ्याक्कै तपाईँले बाई पोइन्ट वान चाहिँ चेक गर्न खोज्नुहुन्छ भने स्टिल पनि अलिकति ड्रप चाहिने देखिन्छ त्यो पोइन्ट पुग्नलाई। अब होइन म एकुमुलेट गर्ने पर्सपेक्टिभबाट हेरिराखेको छु भन्नुहुन्छ भने ठिक छ, गर्न सक्नुहुन्छ लङ टर्म पर्सपेक्टिभबाट। होइन भने लाइफ इन्सुरेन्स पनि ठिकै नै छन् है, त्यति साह्रो बढेको चाहिँ छैन, बरु नन लाइफहरू माथि छ। एसएसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एसएसिएलमा के छ? एसएसिएलको ओभरअल ठिकै नै छ अहिलेको लागि फ्लक्चुएसन। 300 लगभग 70को लेभललाई ब्रेक गर्ने हो भने 400को फर्स्ट टार्गेट र 430देखि 40को सेकेन्ड टार्गेट है। एफएमडिबिएल र 3 स्टारको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। एफएमडिबिएलको कुरा गर्ने हो भने 58को छ 3,16,000 किता र 3 स्टार हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने चाहिँ 64को छ 36,000 युनिट चाहिँ अहिलेको 1 इयरको हामीले होल्डिङ हेर्ने हो भने है त। एसएमएचएल र एसएमएफबिएसको एनालाइसिस भन्नुभएको छ। ओके, एसएमएचएलको कुरा गर्ने हो भने एकदमै एग्रेसिभ फल आएर अब यो 1120को रिजन सस्टेन गर्छ भन्ने लिन सक्नुहुन्छ। 950को स्टप लस, 1400देखि 1450को टार्गेट है। एसएमएफबिएस पनि पुरै साइडवेजमा बसिराखेको छ, राम्रै सस्टेन भनौँ यतिकोलाई। 1870को स्टप लस राख्नुहोस्, 2100को फर्स्ट टार्गेट, 2250को सेकेन्ड टार्गेट र 2400को थर्ड टार्गेट देखिन्छ एसएमएफबिएस है त। Thank you sir. MEN एउटाले 2 लाख किता सेलमा राखेको थियो सर भन्नुभएको छ। आज पनि अलिकति सेल गरेको छ है माउन्टेन इनर्जी 58 नम्बर ब्रोकरले। एमइएनको भोल्युम आज छ कि छैन माउन्टेन इनर्जीको हेरौँ है त। ल, माउन्टेन इनर्जीमा आज पनि अलिकति सेलिङ नै देखिएको छ। कति छ भन्नुहुन्छ भने 58 नम्बरले 1,47,000 युनिट्स आज पनि बेचेकै देखिन्छ माउन्टेन इनर्जी है। एमएलबिबिएल कतिसम्म पुग्न सक्ला यो कम्पनीको भन्नुभएको छ। एमएलबिबिएल मिथिला लघुवित्त, मिथिला लघुवित्त अहिलेको कम्पेरिजनमा हामीले अब रिसेन्ट टाइमको नर्मल सिम्पली फिभर ट्र्याक गर्ने हो भने कन्टिन्युस राइजमा छ स्टक। 1860को टार्गेट देखिन्छ, त्यो पनि ब्रेकआउट दिन्छ भने तपाईँले 2000सम्मको नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ है।
एनएलजी ब्रोकर होल्डिङ चेक गरिदिनु न 1 इयरको, thank you भन्नुभएको छ, you are welcome. यसको पनि अब राइट सेयर अगाडिको होल्डिङ देखाउँछ होइन, सो तपाईँले चाहिँ मार्केटको मोमेन्टममै ट्र्याक गर्नुपर्छ यिनीहरूमा पनि है। 55 नम्बरको 24 लाख किता जति छ, 1170 जतिको एभरेज बाई प्राइस देखिन्छ। अब यसलाई चाहिँ तपाईँले याद गर्नु होला, यो राइट सेयर आउनुभन्दा अगाडिको होल्डिङ हो भनेपछि मेजर प्लेयरहरू राम्रै प्रफिटमा छन्, एनएलजीमा 100% प्लसको प्रफिटमा छन् है। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। जेएफएलको बारेमा मैले बाइङ सेलिङ दुइटै भनिहालेँ अघि नै माथि, जेएफएल, पिएफएल, एमपिएफएल, जिएफसिएल होइन, क्वेसन्सहरू थियो। Thank you sir भन्नुभएको छ, you're welcome. जिएफसिएलको भइहाल्यो, एसएफसिएलको पनि भन्नुभएको रहेछ। एसएफसिएलमा के छ भन्दाखेरि, ओके, एसएफसिएलको पनि मेन्सन गरिसकेको छौँ, टार्गेट 1 पछि हजुरले याद गर्नु होला है। एसएचइएलको हेरिदिनु न भन्नुभएको रहेछ। एसएचइएलमा के छ हेरौँ ल। एसएचइएलमा 260को ब्रेकआउट एकदमै निडेड देखिन्छ यो स्टकमा। फर्स्ट टार्गेट 280 र सेकेन्ड टार्गेट 320को हुनसक्छ एसएचइएलको है त। बिइडिसीको प्लिज भन्नुभएको छ। बिइडिसीको मोमेन्टम ठिकै नै छ, अल टाइम हाईमा सेलिङ प्रेसर्सहरू आउनु भनेको नर्मल हो। सो मोमेन्टममा 845 to 50को रिजन मजाले ब्रेक गर्छ भने तपाईँले 920सम्मको नियरेस्ट टार्गेट राखेर होल्ड गर्न पनि सक्नुहुन्छ है त। विमल जङ थापाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एमएलबिबिएलको कुरा भइहाल्यो। एमएचसिएलको टार्गेट 1 2 3 भन्नुभएको छ। एमएचसिएलको टार्गेट्सको बारेमा हेर्ने भने आज राम्रो ब्रेकआउट देखिन्छ। नेक्स्ट टार्गेट 640 होइन, एउटा टार्गेट 1 हिट भयो, टार्गेट 2 भनेको 630 to 40, target 3 भनेको 720को छ है। एसटिआइसीको टार्गेट सर भन्नुभएको रहेछ। एसटिआइसीको टार्गेट 1 700देखि 720को छ, टार्गेट 2 800को छ है एसटिआइसीमा। युएनएलबीको भन्नुभएको छ। युएनएलबीको पनि प्रेजेन्ट कन्डिसनमा टार्गेट 1 भनेको 2800को रिजन देखिएको छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई पूर्ण बहादुरजी। एलेक्स जङजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Dipesh भूषालजी हजुरलाई पनि thank you so much for love reactions है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Sharmaji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। शिशिरजी हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Bhumi Bhattaji हजुरलाई पनि thank you so much for love reactions. Sudhir Mandalji, Vikram बानियाजी हजुरहरूलाई पनि thank you so much for love reactions है। मेरिना उप्रेतीजी हजुरलाई पनि thank you so much for love reactions. Prakash Gautamji हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। समीर तामाङजी हजुरलाई पनि thank you so much for love reactions. And Bimal Karkiji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र स्मार्ट वेल्थ प्रो एप्लिकेसन लिन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गर्न सक्नुहुन्छ र यहाँ पनि अफर नै डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, फर पेड ग्रुप भनेर लेखेर सेन्ड गर्नुहोला, यहाँ पनि अफरहरू भ्यालिड नै छ है त। Happy trading.